5 महिनाको छोराको हत्या गरेको अभियोगमा पर्सा वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 की आरती कुमारीलाई प्रहरीले पक्राउ गरी जेठ 3 गते सार्वजनिक गरेको छ। पक्राउ परेकी कुमारीले घरमा कोही नभएको बेलामा आफ्नो छोरालाई घाँटी थिची मारी वैशाख 27 गते फरार भएकी थिइन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। यसैगरी 2080 फागुन 12 गते सुर्खेत वीरेन्द्रनगर नगरपालिका 1 गौरी चोकका विनोद गिरीलाई लक्षित गरी गोली प्रहार गरेको घटनाका अभियुक्त सोही स्थानका सन्तोष गिरीलाई जेठ 3 गते प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिनभवनबाट खटिएको प्रहरी टोलीले उनलाई भक्तपुर सूर्यविनायकबाट पक्राउ गरेको थियो। यस सम्बन्धी थप अनुसन्धान तथा कारवाहीको लागि पक्राउ परेका गिरीलाई जिल्ला प्रहरी कार्यालय सुर्खेत पठाइएको छ। यसैगरी इन्टरपोलबाट रेड नोटिस जारी भएका छुट्टा छुट्टै मुद्दाका दुईजना फरार प्रतिवादीहरू जेठ 3 गते पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा ज्यान सम्बन्धी कसुर मुद्दाका मोरङ लेटाङ नगरपालिका 3 का बलबहादुर लिम्बू र विद्युतीय कारोबार कसुर सम्बन्धी मुद्दाका नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 13 का सन्तोष नेउपाने रहेका छन्। नेपाल प्रहरी र एनसिबी आबुधाबी युएईको समन्वयमा उनीहरूलाई जेठ 3 गते नेपाल ल्याइएको छ।